अहिले एमाले दोस्रो पार्टी हो, ऊ सरकारमा जान पाउँदैन, उसले प्रतिपक्षको भूमिका खेल्छ। सरकारले बदमासी गर्यो भने उसलाई चल्न दिँदैन, उसको कर्तव्य त्यही हो। अहिले यो धर्मलाई छोडो, हामीले त्यसको विरोध गर्दैछौँ। नेपाली कङ्ग्रेस सरकारमा बस्न सक्छ, तर एमाले सरकारमा बस्नु हुन्न। प्रजातन्त्रको मुख्य विषयवस्तु नै थाहा नपाउने मान्छेहरू अहिले सरकारमा छन्। किन ल्यायो होला त? त्यसको पनि एउटा कारण छ। जो बढ्ता सत्ताप्रति लोभ लालच छ, दोस्रो मान्छे, दोस्रो पार्टी जो सरकारमा जानै नहुने, सरकारले चलाउनै नहुने मान्छेलाई सत्तामा ल्याएर राखिदियो। अनि उसले जे गर्न खोजे पनि उसले भनेको हुँदैन, काङ्ग्रेसले जे भन्छ त्यही हुन्छ। यदि त्यस्तै गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले पार्टी एउटा बनाउनु पर्छ, अनि मात्रै त्यो स्थिति आउँछ। जसलाई प्रजातन्त्रको मूल मर्मै थाहा छैन ऊ सरकारमा छ। त्यो त ब्रिटिसहरू हुन्, यिनीहरू विश्वासघातीहरू हुन्। त्यसकारण हाम्रो स्कुलहरूमा ठुलो पार्टी, सरकारमा बसेको पार्टीलाई पछि पछि लाग्ने, राणा आए पनि ठिक, काङ्ग्रेस आए पनि ठिक, अरू आए पनि ठिक, पछि पछि लाग्ने, त्यो सबभन्दा खतरनाक कुरा हो। त्यो मौकाको फाइदा उठाउने मान्छेहरूलाई कहिले पनि हामीले विश्वास गर्नुहुन्न। र आफू आफ्नो धर्म होला, हिन्दूहरूले गाईको मासु खाँदैन, मुसलमानहरूले खान्छन्। तर आफू हिन्दू भन्ने तर गाईको मासु खानेलाई के भन्ने? त्यसकारण अहिले हाम्रो यस्ता मान्छेहरू धेरै छन्। प्रजातन्त्र नआउँदाखेरि उनीहरू राणाका दलाल थिए, प्रजातन्त्र आएपछि तिनीहरू नै काङ्ग्रेस, तिनीहरू नै एमाले, तिनीहरू नै माओवादी, सबै तिनीहरू। त्यसकारण जसको सिद्धान्त छैन त्यस मान्छेलाई चाहिँ हामीले विश्वास गर्नु हुँदैन। एमए पास गरेको जसलाई भए पनि प्रिन्सिपल बनाउनु हुँदैन। उसले एउटा विश्वास लिएको हुनुपर्छ, ऊ एउटा धर्ममा बसेको हुनुपर्छ अथवा एउटा सिद्धान्त उसले बोकेको हुनुपर्छ। त्यो घरिघरि दही चिउरे हुनु हुँदैन। यो कुरा हाम्रो साथीहरूले राम्रोसँग ध्यान दिनुपर्छ।